गोर्खा जनमुक्ति मोर्चाको पक्षमा राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन गरिएको छ। गोजमुमो दोस्रो खेमा अध्यक्ष विनय तामाङ र जीटीए चेयरम्यान अनित थापाको निर्देशनमा सेभोकदेखि रम्फूसम्म बनिरहेको नयाँ रेलवे लाइन बनिँदा वनबस्तीका क्षेत्रका पीडित परिवारहरूलाई केही असुविधाहरू नहोस्, साथै सरकारबाट पाउनुपर्ने सहुलियतहरू प्राप्त गराउन उक्त संरक्षण समिति गठन गरिएको छ। उक्त संरक्षण समिति सोनादा पचेङ समष्टिको पूर्व सभासद एवं गोजमुमो केन्द्रीय समिति सदस्य महेन्द्र प्रधानको नेतृत्वमा गठन गरिएको छ। उनकै अगुवाईमा यसको लागि सेभोक क्षेत्रमा एक सभा बसी राष्ट्रिय राजमार्ग 10 संरक्षण समिति गठन गरियो। यसमा कन्भेनर महेन्द्र प्रधान, सभापति प्रवीण राई, कार्यकारी सभापति श्याम छेत्री, सचिव उत्तम राई लगायत 110 जनाको कार्यकारी सदस्यहरू चयन गरियो। यस विषयमा बोल्दै पूर्व सभासद एवं राष्ट्रिय राजमार्ग 10 संरक्षण समितिका कन्भेनर महेन्द्र प्रधानले पत्रकारहरू मार्फत आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
यस यो जनाउन चाहन्छु कि अध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको आदेश अनुसार है, रम्फू, सेभोकदेखिको रम्फूसम्मको एउटा हाइवे 10 संरक्षण समितिको एउटा गठन गरिएको छ है, जसमा प्रेसिडेन्ट हाम्रा प्रवीण राई हुनुहुन्छ, सेक्रेटरी यहाँ उत्तम राई हुनुहुन्छ, कार्यकारी सभापति श्याम छेत्री हुनुहुन्छ है, र कार्यकारिणी सदस्य धेरै मेम्बरहरू यसमा एक डेढ सौजनाको हामीले लिएको छौँ है, यस क्षेत्रकै र कालिम्पोङ दार्जिलिङबाट यताउता पनि लिएर हामीले गरेको छौँ। र यसको मकसद चाहिँ जति पनि रेलवेको काम अहिले हुँदैछ र त्यो रेलवेको कामले गर्दाखेरि कतिपय घरहरू धेरै क्षतिग्रस्त भएको छ र अझै पनि हुने एउटा सम्भावना भएको छ र उहाँहरूको क्षतिग्रस्त जति भएको छ उहाँहरूको सम्पूर्ण सहुलियत पाउनुपर्छ भन्ने र वनबस्तीको लागि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष र महासचिवको आदेश अनुसार उहाँहरूको प्रत्येक वनबस्तीमा गएर यसको रिपोर्टहरू लिएर र रेलवेमा पनि जेएमहरूसँग र कन्ट्र्याक्टरहरूसँग बसेर यसको क्षतिपूर्त जति पनि छ उहाँहरूको सहुलियत दिलाउने एउटा निर्देश दिएको छ। र यसमा कुनै पार्टीको अन्य पार्टीहरूको भन्ने कुरा आउँदैन र जति पनि हाम्रो गोर्खा दाजुभाइ छ, दिदीबहिनी छ, सबैको लागि नै एउटा काम गर्ने आदेश, उहाँको आदेशअनुसार हामी एउटा सङ्गठनले काम गर्नुपर्नेछ र यसलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि हाइवे 10 संरक्षण समितिलाई एउटा भारतीय सङ्गठनको रूपमा पनि एउटा पार्टीले एउटा जिम्मा दिएको छ र उहाँलाई एउटा मेम्बरसिप पनि एउटा उयो गरेको छ। र भोलिको दिनदेखि तपाईँहरू जति पनि संरक्षण समितिलाई भेटेर र जति पनि क्षतिग्रस्त भएको छ उहाँहरूसँग जोगाजोग गरेर र यसको पूर्ण रूपले हामी पनि उहाँहरूको सहुलियतहरू पूर्ण रूपले दिन सक्छौँ भन्ने एउटा हामीले पनि आशाले यो हाम्रो काम गरिरहेको छ हाम्रो दाजुभाइ दिदीबहिनी सँगै गोर्खा जनमुक्ति मोर्चा पार्टीले। र त्यसले गर्दाखेरि तपाईँहरूको पनि हामीलाई सहयोग चाहिन्छ र यसमा कतिवटा एनजिओहरूसँग हामी बात गर्नेछौँ र कतिजना ठुलो मान्छेहरूसँग पनि सङ्गठनले काम गरेर प्रत्येक गरिब दुःखीको हाम्रो दाजुभाइहरूको चाहिँ सहुलियत पूर्ण रूपले पाउनुपर्छ भन्ने मात्र एउटा उद्देश्यले एउटा सङ्गठन खोलिएको छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि हामी यही रिक्वेस्ट जनाउन चाहन्छौँ र उहाँहरूको फोन नम्बरहरू पनि तपाईँहरूले भोलि मिडियामा तपाईँहरूले पाउनुहुन्छ, पेपरद्वारा हुन्छ मिडियामा। र जति पनि असुविस्ता परेको खण्डमा जति पनि दाजुभाइ दिदीबहिनीहरू बोल्न नसकेको जग्गामा हामी एउटा बोल्ने जग्गा प्लेटफर्म तपाईँहरूलाई पनि हामी राखिदिएको छौँ र तपाईँहरू पनि यसमा पूर्ण सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहाँ समाप्त गर्दछु। धन्यवाद।